फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म यहाँको मौसमको बारेमा र यहाँको लाइटिङ सिस्टमको बारेमा डिफरेन्ट भिडियो बनाउँदैछु है त। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ अब यहाँदेखि निस्केँ र तपाईहरुलाई चाहिँ एउटा देख्न सक्नुहुन्छ त्यो लाइटिङ सिस्टम लाइट यहाँ देख्न सक्नुहुन्छ हैन। अनि यता राइट साइडमा यो रुखदेखि पछाडि उतो यो देख्न सक्नुहुन्छ रुखै जस्तो, त्यो चाहिँ के हो भनेर चाहिँ मैले तपाईहरुलाई त्यो भिडियो बनाउन गइरहेको छु है। भिडियो राम्रोसँगले हेर्नु होला र मात्रै बुझ्नुहुन्छ। म चाहिँ अब यहाँदेखि निस्किएँ हैन। मैले यहाँ चाहिँ मेन कुरा चाहिँ के गर्न लागेको छु भने तपाईहरुलाई यो लाइटिङ सिस्टम हेर्नुहोस् त, लाइटको सिस्टमहरू हेर्नु कस्तो राम्रो राम्रो के यस्तो बनाएको हैन, डिजाइन, लाइटको डिजाइनहरू हेर्नुहोस् त कति राम्रो छ है। साइडमा टक्क दुईपट्टि हुने बिचमा छ हैन। अनि त्यसमा चाहिँ बिचमा चाहिँ दुबो रोपेर यता साइड साइडमा चाहिँ त्यो खजुर छोकडाको बोटहरू छ भने यता साइडमा चाहिँ गाडी पार्किङहरू छ। देख्न सक्नुहुन्छ म अगाडि गइरहेको छु है। सिग्नलदेखि म चाहिँ यसलाई युटर्न हान्छु है। युटर्न हानेपछि तपाईहरुलाई मैले मेन चाहिँ देखाउन गइरहेको छु यो लाइटको डिजाइन। अनि म तपाईहरुलाई अब म युटर्न हाने हैन, तपाईहरुले देख्न सक्नुहुन्छ यो अगाडि अझै अगाडि छ हैन, तपाईहरुलाई मैले देखाउने छु। अलिक अगाडि हल्का देखियो हैन, त्यो रुख जस्तो देखिरहेछ है, माथि देख्न सक्नुहुन्छ है, हल्का देखियो त्यो। म जाँदैछु, लाइटको डिजाइन त देखिसक्नुभयो हैन। यता यो घरको डिजाइन उहाँ हेर्नुहोस् त, यस्तो माथि झुप्प जस्तो, त्यो चाहिँ ट्याक्कै रुखको डिजाइनमा बनाएको मोबाइल टावर हो यो, हयो देख्न सक्नुहुन्छ। यस्तो कति राम्रो हेर्नुहोस् त, पुरै रुख जस्तै बनाइदिएको होइन, कलर सलर लगाएर टक्कसँगले दामी बनाइदिएको छ। म तपाईँहरूलाई चाहिँ आज चाहिँ भिडियो मिक्स गरेर बनाउँदैछु है। अनि यो डिजाइन, लाइटको डिजाइन देखाएँ भने अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँको यो लगभग 8 महिना 9 महिनामा चाहिँ मैले यस्तो यो देखेको है। मैले त्यो अलिक अगाडि पनि हल्का लगाइदिएको छु होइन, क्लाउड यता चाहिँ अब यो बादल चाहिँ देख्न पाइन्न अहिले, ल देख्न सक्नुहुन्छ है। यो चाहिँ मैले अब कति 8-9 महिनामा चाहिँ देखेको भने अब फेरि बादलमै जुन लागेको छ राति है। म चाहिँ यो त्यतिखेर चाहिँ म यो लगभग कति 6:30 होला म चाहिँ बाहिर निस्केर यो जुनलाई चाहिँ क्लाउडले उ गरेको रहेछ होइन, ढाकेको रहेछ र अनि मैले बनाएको यो भिडियो बनाउँदैछु। अनि यो चाहिँ लाइट हो है, रोडको लाइट। उतापट्टि सबै अँध्यारो छ, यता यो अँध्यारो उमा चाहिँ खाली छ भने उता यो देख्न सक्नुहुन्छ लाइटहरू, त्यो लाइटहरू चाहिँ अलिक धेरै टाढाको हो। अनि जुन लागिरहेको छ। अनि यो रोड हो, म यहाँ टक्क रोडको बिचमा छु है, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ गाडी घुमिरहेको छ भने उतातिर चाहिँ घरहरू पर्छ यो। अनि यो रोड उता पर पर चाहिँ रोडहरू र ट्याक्क जुन देख्नुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। जुनलाई चाहिँ टक्क बादलले टक्क अलिकति घेरेको छ भने यो बादल चाहिँ 8-9 महिना पछाडि हामीले चाहिँ यो मैले चाहिँ देख्न पाएको हो, त्यही भएर मैले भिडियो बनाएको। देख्न सक्नुहुन्छ कस्तो लाग्यो, वाउ ब्युटिफुल छ होइन रातिको। अनि म चाहिँ अहिले अँध्यारो ठाउँबाट चाहिँ भिडियो बनाइरहेको छु, उता यस्तो देखिन्छ होइन। म यो भिडियोहरू चाहिँ अलिक फरक फरक किसिमको भन्दा पनि कन्टेन्टै एउटै भएर चाहिँ हो है। फरक त के भन्नु र, सबै यहाँ भनेको चाहिँ मैले चाहिँ यो लाइट कहाँसम्म छ भनेर जुम गरेर देखाउँदैछु है, देख्न सक्नुहुन्छ। यो चाहिँ रोडको लाइटहरू हो सबै। यो अहिले यो सेतो बिचमा अहिले मैले जुम गरेको लाइट चाहिँ त्यहाँ केहीहरू चाहिँ घरहरू केही छ र त्यस्तो देख्नु भयो होइन। अनि उता चाहिँ माला जस्तो लहरै चाहिँ त्यो हो भने त्यो चाहिँ जुनलाई मैले बादलमा छ, बादल जस्तो जुनलाई हल्का जुम गरेर देखाएको अवस्था हो। देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ होइन। राति भन्दा पनि बेलुकाको सिन चाहिँ यस्तो देखिन्छ। यो चाहिँ अलिक उमा हो, सहर सिटीमा होइन, अलिक बाहिर। अनि मैले चाहिँ किन भिडियो नबनाउने भनेर चाहिँ बनाएको हो है। देख्न सक्नुहुन्छ गाडीहरू आइराखेको छ। सबै त्यो माला जस्तो चाहिँ पुरै रोडै रोड हो होइन, उता पारिपट्टिको रोड हो। अनि गाडीहरू चाहिँ यहाँ आइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। ल आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you. Next भिडियोमा फेरि भेट्ने बाचाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you.